Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अब सन्चै आराम भन्दा पनि अब 4-5 दिन चाहिँ भयो म अब मेरो स्वास्थ्य नै उथलपुथल भएको चाहिँ, तर अब त्यस्तो टेन्सन लिनुपर्ने केही पनि छैन। मैले अब टाइम टाइममा औषधिहरू लिइरहेको छु नि त। अहिले भर्खर पनि खाना खाएर चाहिँ एउटा के भन्छ त्यसलाई डिकोलो कि यो खाएर आएको, अब सन्चो हुन्छ म चढाइने। अब अनि चाहिँ पसिना हेर्नु कस्तो आएको यहाँ, गर्मी छ यता त, ओहो उता काठमाडौँमा रुगा लाएर बिरामी भएर फर्केको, यहाँ अब गर्मीले पेलेर नै अब रुगालाई नै निचारिदिइसक्यो, सन्चो हुन लागिसक्यो, अब टेन्सन नलिनु। अनि त्यसपछि यता बाटो हेर्नु न, हाम्रो फुल कम्प्लिट भइसकेको छ बाटो चाहिँ, टक्क लाएर यस्तो देखेको छ। अनि त्यसपछि यो बाटो राम्रो भयो उनीहरू मुसाले बाटो काट्यो यार। त यो नेउर मुसाले बाटो काट्यो अनि बिरालोले बाटो काट्यो भने चाहिँ के सोच्नुपर्छ भने हतार नअर्किन जानु, बिस्तारी चाहिँ जानु है भनेर चाहिँ सिग्नल दिएर सम्झिनुपर्छ है। यो कुराहरू चाहिँ विचार गर्नु, यो चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ हो। अनि ठाउँ ठाउँमा चाहिँ यसरी स्पिड ब्रेकर राखेको छ कि अब बाइकहरू अब राम्रो बाटो भयो भने अब सर्टकट हुन्छ नि त। अब यो ठाउँ भनेको त गाउँघर हो, अब बच्चा बच्ची खेलिरहेको हुन्छ यसो साइड साइडमा, त्यही भएर चाहिँ अलिकति सेफ्टी अप्नाउनु पर्छ भनेर चाहिँ ऊ त्यहाँ एउटा यसरी एउटा गरेर यहाँ ठाउँ ठाउँमा चाहिँ स्पिड ब्रेकरहरू पनि राखिएको छ। अनि त्यसपछि बाटो चाहिँ अहिले कम्प्लिट भइसक्यो, उतैसम्म कम्प्लिट भइसक्यो, अब अलिकति मात्रै बाँकी छ। अनि त्यसपछि चाहिँ लगभग लगभग कम्प्लिट नै हुन्छ। यहाँबाट यसरी जोडेर उतापट्टि हाइवेमा जोडेको छ कि रोड चाहिँ। म चाहिँ निक्ल्यो यार, हत् हे प्रभु, हो नि त भ्यात्त भयो। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ कम्प्लिट हुनु बाँकी छ है। अब चाहिँ यहाँ पनि कम्प्लिट गर्नुपर्छ, यहाँ एउटा के अरे बार चाहिँ लाउनै पर्छ, किनकि एलेक्स अनि उताको बाबु दौडेको दौडे गर्छ, त्यही भएर यहाँ चाहिँ सेफ्टी अपनाउनु पर्छ। भेना खाना खानुभयो? ल हेर्नु है, स्पिड ब्रेकर भएपछि अब स्पिड हिँड्न पाएन नि त, यस्तो सिस्टम हुन्छ कि। अनि अर्को कुरा भनेको बाइक पनि ड्याडीले चाहिँ फुल बनाइसक्नु भएछ। पछाडिको टायर डट बाइकको भन्दा पनि खतरा खालको टायर हालिदिनु भएको टुटान्डीमा, यता पनि टायर त्यस्तै छ। अनि त्यसपछि यसको हाम्रो यो यहाँको के अरे कोन ब्यारिङहरू पुरै हल्लिन्थ्यो कि ल्यात्र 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 हुन्थ्यो, कोन ब्यारिङहरू सबै टाइट गर्नुभएछ। अनि अब चाहिँ ओछि बुढा त धसाइदिनु भयो क्या, यो त पुरै धस्रिरहेको त, यो त म अस्ति लड्या हो, यो चाहिँ हुन त यहाँ र यहाँ कति फरक छ र है, ठोक्की होला। ल ठिक छ, अब निस्किनु लागेको थियो, निस्क्यौँ भनेर आँटेको एकछिन यसो दुई चारवटा कुरा चाहिँ अब म सन्चै छु भनेर तपाईँहरूसित यसो प्रस्ताव भौँ भनेको, गर्मीले हो नि त अनुहार, अब टी सर्ट नि फेर्नै पर्ने भाइ, यस्तो भयो टी सर्ट। आमा, मम्मी, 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 आमा सुन्नु, चार पाँचचोटि बोला टी सर्ट ल्याउन त, टी सर्ट फेर्ने हो नि त, भ्यात्तै भयो, भर्खर निस्किएको त नि। ल यता ओछिन सोछिन मिलाएर, ए सरी मिला खानु बोलेको छु। यो त ए ब्रो गर्मी भयो यार, यो टी सर्ट ल्याउनु त, भन्नु है त है, यहीँ बसिरहनु रुममा। निस्किन्छु, टी सर्ट लगाइदिएको लाम्बाले कालो टी सर्ट लाखा, त्यसपछि बाहिरबाट ज्याकेट अब फेरि रुगा लाखा नि त, खोकी पनि लागिरह, त्यही भएर चाहिँ छातीमा हान्यो भने नराम्रोसित हान्छ हावाले। यताबाट चढिदिनु पऱ्यो, यहाँ चाहिँ अलिक रिक्स नै छ फेरि चढ्नलाई। यस्तो भइसक्यो हाम्रो मकै। अब कता कता त यार मकैको घुवाँ सुवाँ फलेर पनि पोलेर पनि खाएको देखाएको थियो यार हाम्रो चाहिँ, हो नि त। बल्ल यो टुसा टुसी हाल्दैछन्, यसको घुवाँ हाल्ने कता हो, कहिले हो, के हो के हो। अरूको के अरे अब अन्त अन्त यो खाएर मकै खाएर पनि मकैको झुत्तो सुत्तो बनाएर पनि त्यो मकै भुटेर खाने बेला हुन्छ, हाम्रो बल्ल उसिनेर खाने बेला हुन्छ, सिस्टमै मिल्दैन त नि। ल ल तपाईँहरूको लागि सानो खालको है त। अब 4-5वटा थुङ्गा छ क्या अरे, अब कुन चाहिँ मनपर्छ यसो अब चुज गर्नु। यतै यो चाहिँ तिम्रो लागि मात्रै special, only for you. Aunty खानु भात? त्यही त, भात त खानै पऱ्यो फेरि बिहान र बेलुका। अब हामीले त दिउँसो पनि लुडाइन्छ, त्यही हो ठुलो। अन्त बिहान बेलुका चाहिँ ल अब एकछिन बजार निस्किन्छु क्यारे, बजारमा अलिअलि कामहरू छ, त्यो काम सक्छु पहिला सुरुमा चाहिँ। काम सबै सकेँ, काम सकेपछि लास्टमा हेर्नु यहाँ थकित अवस्थामा अब निस्किन्छु घर, मर्न आँटिसक्यो। म चाहिँ घर आएँ, घर आएर बाइकलाई यता पार्क गरिदिएँ। अब बाइकलाई यहाँ चाहिँ अलिक घाम लागिरहेको, एकछिनमा चाहिँ ओज्यालो पर्छ, यो रुखको चाहिँ ओज्यालो आउँछ किनकि घाम यताबाट आउँछ नि त, यताबाट आएर यतै जान्छ नि, उता पर्दाखेरि यसो हल्का दिमाग लगाएर त्यता राखिदिएको। अहिले चाहिँ घाममै छ। मम्मी, आमा, मम्मी के गर्नु भयो? मम फेरि लुगा त्यो नधुनु भनेको म धुन्छु भने होइन भनेको के?
मान्छे होइन कता धुन्छ त भ्याइहाल्यो त एकपल्ट सानो।
त्यसो लाउने टी सर्ट धोइदिनु नधुनु भनेको। टी सर्ट पनि दुईवटा फेरेर गयो टी सर्ट हेर थ्यात। अब यो टी सर्टको हालत हेर्नु है, खोले है त, माइन्ड नगर्नु। ल हेर्नु है त, ढाँटे जस्तो लाग्छ होला। अब ज्याकेट अब गर्मी छ, टी सर्ट मात्र लाएर हिँडे पनि त हुन्छ जस्तो त सोच आउँछ। टी सर्ट मात्र लाएर हिँड्यो भने अब बेलुकापल्टबाट खोक्की खोक खोक्की खोक हो, अनि कहाँ सक्छ त अनि। हेर्नु है त यहाँ यसो गरेर यसलाई मिलाएर यसो गरेर इ इ त्यस्तो त चुहे होइन अलिअलि। इ ल हेर्नु, इ यस्तो त आउँछ पसिना। अनि त्यो भए झन् मेरो झन् वाइल्ड नै आउँछ कि पसिना, वाइल्ड नै आउँछ कि। ल अब यो पनि अलिअलि खल्लो बनाइदिनु है त। ल अलि त्यता ल यता राख्छु। ल गर्मीले बसिसक्नु भएन। अब यस्तो छ फेरि हेर्नु न, सब कुरा ड्यामडुम्मै छ नि त, अनि ड्यामडुम्मै भएर चाहिँ हावा पनि चल्दैन कि, त्यो भएर चाहिँ यस्तो छ। ज्याकेट त पर्दैन अब, ज्याकेट भोलिसम्म सुक्छ? ज्याकेट
सुक्छ।
सुक्छ? सुक्छ भने त लाउनु, अलिअलि यसो खल्लो परिदिनु है। ल यो शीत चाहिँ आज चाहिँ मैले 3टा टी सर्ट फेरि, अनि यो चाहिँ ला शीतल कि हेर्नु न, छ्याङ छ्याङ पत्ता हालो। अनि त्यही 300 मात्रै किन्नु भयो होला नि आमा भनेको, आमा कति भन्नुभयो अरे?
400।
400मा किन्नु भयो अरे। कहाँ किन्नु भयो अरे?
यहीँ बेच्दै आएको थिएँ त्यहीँ।
ए हो, यो चाहिँ शीतल छ कि हेर्नु न, पातालो कि छ्याङ छ्याङ दुलो छ कि शीतल छ, तर पसिना झ्याप्पै टिप्छ होला यसले। म सुकाइन्छु कि छन्नु?
पर्दैन।
छन्नु भनेको छु। अब योभन्दा पनि अब बाख्रालाई कुडो चाहिँ दिनु पर्ला जस्तो लाग्यो म है, दिउँ गएर
अहिले त ल भाउजूलाई उठाएर नि त, भाउजू त।
सुतिरहनु भएको भाउजू।
अहिले दिउँ।
बाख्रा कराक्करे गरेको झ्याउला भित्र बसेको म्याकी म्याकीमा त्यो भएर कुडो लगाएर टक्राइदिनु पऱ्यो ल भनेर। तपाईँ बस्नु है।
अहिले बस, अहिले
कति करा हो त नि बाख्रा, झ्याउै लाग्दैन अनि निमारिदिन्छु बाख्रा चाल मजा रिस उठाउँछ। हेर्नु न ढन गरिदिएँ कस्तो आनन्द भयो। यता हेरेर नि हिँड्न सक्छु कि अहिले त म। यता हेरेर नकराए तेरो भोक पनि लाग्यो होला हुन त बिचरा, गर्मी छ। मेरो पुन्टुहरूलाई यस्तो जस्तो यहीँ छ तात्या होला नि। भोक लाग्यो माया लाग्दो रहेछ कि यिनीहरूलाई त, अब मिल्ने भए पनि यिनीहरूलाई। मेरो बाबुहरू भोक लागेको पेट ख्याप्पै भएको त्यसको। घाँस छानो त छ यहाँ, घाँस पनि अब यसरी बारेर बुरेर राख्नुपर्छ नि त, नत्र अब ओइलाइहाल्छ कि। ओए हात धैर्य गर्ने हो कि के हो खास। यता त हालिसकेको छ त घुवा हाम्रो, तर सानसानो हालेर रहेछ, यत्रो यत्रो हालेर रहेछ। यो कहिले बढ्ने कहिले खाने यत्रो घुवा। कसै कसो भाइ होइन त, कसले भने तरकारीको कमी छ भनेर यस्तो टेन्सन तरकारी छ हाम्रो होइन त। चिचिन्ना भने चिचिन्ना, लौका भने लौका, के खलन मलन।
बाल्टी सानो।
अनि अब कहिलेकाहीँ अब फाल्न त हुन्न खाना, तर कहिलेकाहीँ खाँदाखेरिमा अब खाँदा खाँदै बढी हुन्छ नि त त्यो सबै। अब खाना मासु हाम्रो बाख्राले फेरि मासु पनि खाइदिन्छ कि अन्त अब बाख्राले मासु खान्न त हाम्रो मासु सासु सब हालिदिन्छ कि। मेन भनेको बाख्रालाई मनपर्ने भनेको सुँगुरको मासु डेन्जर खाइदिन्छ त नि, अझ बोसो मिसेको हुनुपर्छ, यस्तो खान्छ हाम्रो बाख्राले मासु। अब यहाँ चाहिँ हाम्रो अब खलन मलन छ भनौँ न यहाँभित्र चाहिँ। अब यसलाई यसरी खोलेर मासु अब झुट बोले होइन, हिजो पनि मासु खाएको थिएँ, हिजो एउटा मासुको त्यो हड्डी चाहिँ उब्रेको थियो सकिनँ, अनि यहीँ हालेको थिएँ, त्यो अब बाख्राले खाइदिन्छ कि त्यो सदरामा मासु सासु भनिदिन्छ।
नुनको भाँडा
उनको भाँडो कहाँमा
त्यो तल।
अब कहाँ तलपट्टि? अह ए यो हो ल, तताउनु त पर्दैन होला पानी है। अनि यो बाख्राहरूलाई नुन हालेर दियो भने चाहिँ नुनी नुनी हुन्छ, अनि त्यसपछि धेरै पानी खान्छ भनेर चाहिँ दिने भने त आमा नुन
यो पाठाहरूलाई है यसमा त हाल्दैन म, फेरि चोकर मात्रै मोलेर दिउँला है।
पाठाहरूलाई निकालिदिउँ, पाठाहरूलाई सबैले भित्रै हो।
होइन भित्रै भित्रै दिने हो
हामी चाहिँ यस्तो दिन्छ बाख्राले, धेरै करायो कि झ्याउला भित्र बसिरहेको कराएको करे कराएको करे टक्क लगाएर चोकर मुसेर चाहिँ यो पनि हो।
कि त्यो बाख्रालाई कि माउहरू
त्यो चाहिँ पाठीहरूलाई
त्यो पाठाहरूलाई।
आमाले फेरि पाठाहरूलाई यस्तो दोहोरो हुर्काउनुहुन्छ है, टक्क लगाएर चाहिँ यता नि त टक्क टक्क पोहोर सालको जस्तै टक्क टक्क लगाएर। त्यसो आमा त्यही भएर आमा चाहिँ कहिले पनि पछाडि हट्नुहुन्न कि खा खा यो कति राम्रो है
यो त बाबुको
खै त एकचोटि कुन चाहिँ कसको बाबुको हो?
यो उसको अरे, बाबुकै हो कि।
यसै यसै छोरी त नि सबै।
यो चाहिँ त्यसको, यिनीहरू दुइटा त्यसको।
सेतो नि थियो त, सेतो चाहिँ हाम्रो अब
मऱ्यो त्यो
मरेर गइहाल्यो, के गर्नु। कति धेरै नै भइसक्यो हाम्रो त है, मरिसक्यो बाख्रा कि 3-4 मरिसक्यो।
बाख्रा मऱ्यो तिन चार
यस्तो दुःख गरेर पाल्नुपर्छ, हिँड्दै यस्तरी खुवाउनुपर्छ, खुवाउँदा खुवाउँदै पाल्दा पाल्दै पनि अब
के भएर मर्छ यो,
के भएर मर्छ मर्छ है। ल हाल्दिनँ तिनीहरूलाई नि, ल
त्यही भाँडा हाल्ने
तिनीहरूले चाहिँ माया गर्छ कि मलाई, सबले चिने नि त, ठुल्लै भन्छ मलाई। कहाँ कहाँ ए अझै चाट्न छोडेको छैन नि त। भयो भयो कति भोक सब लाग्यो, भयो भयो छट
ढोलाई नै लग्छ अरू भाग्छ फेरि डर नै छैन।
विपत्तै भएको छ त, छटै छट। हेर्नु चापी कत्रो लाग्यो त्यसले विदेशबाट चापी हेर अब यो अब ठुलो माउको पाली हेर्ने मासु चोटा देखाइन्छ तपाईँलाई। हिजो मैले हालेको थिएँ कि
खान्छ
बिहानतिर चोटा हो, चोटा मात्रै हेर्नु न, हेरेर लुडाइदिन्छ कि बाख्राले। अब खान्छ होला कतिले खान, तर खान्छ है अरू अरू बाख्राले नि, तर मलाई चाहिँ थाहा थिएन कि।
खान्छ अरू बाख्राले पनि खान्छ
अस्ति त अनि यति यति नै मासु लगेर दिएको त बाख्राले गड्याम गड्याम चबाइदियो, त्यहाँदेखि चाहिँ मलाई अचम्म लाग्यो कि अब हामीले खानेकुरालाई अब ओहो यत्रो सक्छ त त्यो दुईजनाले।
खान्छ हो पर्दैन हात फोहोर कि म उचाल
भन्नु म उचालिदिन्छु, लाउनु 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 फोहोर लाउनु यत्रो अभि
उतै उता बिचमा
मासु नै बाछा पर्ने हात दिन्छु,
उति त्यही पानी
मासु नै बाछा हात खाइदिन्छु, साइलेन्टमा खाइदिन्छु पानी सल सल खाए खा खा। अहिले कराइस् भने तिमीहरूलाई अब यिनीहरूलाई चाहिँ अब यो दिने, यो दिएर एक मुठा घाँस उनाइदिएपछि बेलुकासम्म ढुक्क थियो शान्त।
ढुक्क
लामा खल्ला खुल्ला गरेर आइहाल्नु त, बस्ने एकछिन।
ल ल
यहाँ यस्तो गर्मी छ रुममा चाहिँ, धन्न टाइममै एसी जोडेछु मैले है, सबैजना बस्न मिल्छ अहिले जीवस। यहाँ छिरेपछि आनन्द छ कि। अनि त्यसपछि अब गर्मी भयो भने अति बसिसक्नु भएन भने सबैजना फ्यामिली यहाँ आएर बस्न सकियो नि त, शीतल ताप्न सकियो। अब यही टी सर्ट हेर्नु त भ्यात्तै ल एकछिन अनि अर्को कुरा पानी चाहिँ खानु है, पानी चाहिँ पेल्नु सक्नुभयो बल्ल काम।
के गर्नु
कति छ है भित्र, आनन्द छ त नि। मेरो पसिना सुकिसक्यो कि यहाँ, म त भयैपल्टि दिएको पसिना ढाडेभरि त्यहाँ पछि पसिना पसिना लाग्छ नि तलैपल्टि दिएको त्यो गर्मी है।
किन
हेर्नु त्यति त घाम धन्न टाइममै जोडेर ठिक गऱ्यो है। अब बेला बेला अलिक चिसो भयो भने राहत त मिल्छ अलिकति है।
बेला बेला आउनु पाएँ
ए ल नत्र त म त यहीँ सिरानी सिरानी ल्याएर यहीँ मजाले पल्टेर बसिरहेको छु। त्यही त अनि त्यसपछि अब अलिकति यसरी पानी खानुपर्छ है हामीले। हेर्नुहोस् आमाले सिकाउनु भयो मलाई फेरि। शरीरबाट जति चाहिँ पसिना बग्यो त्यति चाहिँ हामीले पानी खानुपर्छ भन्ने छ नि त होइन। मतलब चाहिँ अलिकति विक हुने, रिगाटो लाग्ने हुन्छ, त्यही भएर पानी चाहिँ पेल्नु होला, बस्नु होला गर्मीबाट चाहिँ। अनि 3 लिटर, ल सुन्नुहोस् है, 3 लिटर चाहिँ लिनु, दिनमा 3 लिटर चाहिँ खानै पर्छ।
3 लिटर खानुपर्छ।
यो मेरो मम्मीको भनाइ छ, खानै पर्छ है। फेरि हेर्नुहोस्, खानै पऱ्यो 3 लिटर चाहिँ। अनि त्यही हो, अब आजको लागि म भिडियो पनि त्यति एन्ड गरिदिन्छु। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।